झर्छ यो। हाम्रो दाजु आउनु भएको रहेछ, हाम्रो वरिष्ठ दाजु हो, A to Z mobile.
My God.
देखियो यार, आँखाले नभ्याउने क्यामेरा।
25 खोजेको नभएर अनि यो किनेको।
25 अल्ट्रा लिनु खोज्नु भएको, त्यसैले अलिक स्याट हो।
सर्टेज, धरान बजारमा सर्टेज।
त्यसै। Alright, welcome back to my channel. हजुर सन्चै हुन्छ होला, म पनि सन्चै छु। अनि आजको भ्लग चाहिँ इन्ट्रोमा देखिराख्नु भएको होला, न्यू फोन हेर्नुको लागि जाँदैछ है त। यो न्यू फोन चाहिँ S24 Ultra. Let's get it. Alright yo guys, अहिले चाहिँ बाटोमा छु, त्यस्तो खासै इन्ट्रोडक्सन पनि गरेको छैन है त। आज इन्ट्रो नगरिकन डाइरेक्ट यसरी जाँदैछु इमर्जेन्सी भएर। अनफर्चुनेटली सो आज अहिले गइँदैछ है त। सो अलराइट, मैले चस्मा चाहिँ किन लगाएको भन्दाखेरि चाहिँ जुन त्यो धुलोले हुन्छ नि, धुलो र हावाले गर्दाखेरि चाहिँ मेरो आँखामा इन्फेक्सन भएको छ, अलिक रेड रेड भएको छ क्या आँखामा, त्यसैले चाहिँ मैले यो चस्मा लगाएको छु है त। त्यस्तो खासै भोइस पनि क्लियर आएको छैन होला है त मेरो अहिले। अलराइट, अहिले चाहिँ हामी बुद्ध चोक आइसकेको छौँ है त। यहाँदेखि चाहिँ सिधै माछाभरी जाउने हो। अब हामी त्यहाँ मैले टिकटकमा त हेरिरहेको थिएँ, अब त्यहाँ छ कि छैन हेरौँ, त्यहाँ थिएन भने अर्को ठाउँ जानुपर्छ। टिकटकको लाइभमा चाहिँ छ भन्दै थियो, तर हामीलाई एक्ज्याक्ट कन्फर्म चाहिँ थाहा छैन, त्यही चेक गर्नुको लागि चाहिँ हामी जाँदैछौँ। हेरेको चाहिँ यही त, यही फोन सेन्टर हो। टक्क यहाँदेखि चाहिँ माछाभौरदेखि अलिक तल हो क्या, यहाँदेखि
दुइटै नानीले लिनुभयो भने चाहिँ 5000।
सप चाहिँ यहाँ है त। हामी हेर्न आएको भनेको चाहिँ यही ठाउँमा हो हेर्न आएको, तर सिद्धेको रहेछ।
डाँटै जस्तो छ होला नि है। डाँडा हो।
अलराइट, अहिले चाहिँ स्याट भइरहेको छु। ठ्याक्कै हामी अलिकति लेट आएको थिएछौँ क्या, अरू कस्टमरले लगेको थियो। अब भोलि नत्र भए पर्सितिर चाहिँ हामी कल गर्छौँ, त्यति बेला चाहिँ आउँछ भन्दै थियो। अब हामी यहाँदेखि चाहिँ अर्को नयाँ ठाउँमा हेर्नेछौँ, त्यहाँ इनकेस पाइहाल्यौँ भने चाहिँ त्यहीँबाट ल्याउँछौँ, नत्र भए पाइनौँ भने चाहिँ हामी फेरि यहाँ आएर ब्याक गरेर ल्याउँछौँ है त। हामी चाहिँ त्यही हो। त्यहाँदेखि चाहिँ हामी अर्को एक डेस्टिनेसन आएको छौँ। ठ्याक्कै यहाँ सिजन देशी लाइनदेखि अलिकति यता माथि आएको छौँ है त। हामी बोर्डरमा देखिहाल्नु सक्नुहुन्छ, बोर्डरमा अहिले यता आएको छौँ, देशी लाइनदेखि ट्याक्कै यसकै साइडमा है त हामी।
यसको यो कसरी युज गर्ने हो?
सो अहिले चाहिँ चेक टाइम हुँदैछ, चेक।
सबै कुरा दिनै सक्दिनँ, एउटा
सेम मेरो फोन चाहिँ यहाँ छ है त, टिलिक्क बसिरहेको यहाँ, मेरो नि यही हो क्या। फाइनली पेमेन्ट पनि सक्सेसफुल भइसक्यो है त। 12 GB RAM, कति 1250 GB को स्टोरेज पाएको छौँ।
पार्टी हाल्नु छ नि।
दिपाको फोनमा चाहिँ S24मा चाहिँ यो हाल्न आँटेको त हामीले। कस्तो लाग्यो दिपा, यो कुन छान्नुहुन्छ दुइटामा?
त्यो एउटा कुन चाहिँ यसको क्वालिटी के छ त? यो अल्गो हो?
राम्रो चाहिँ यो राम्रो हो, राम्रो चाहिँ यो महँगो पनि हो, राम्रो पनि हो, दह्रो हुन्छ।
ल गर्नु यो
यहाँ चेक गरेर के के गरेर त
खुसी झर्दैन, यसो घुमाउनु पर्छ।
कहाँ झर्छ त यो।
अनि यसो खत्रै पर्छ होइन?
त्यतिकै टाल्ने मात्र हो, हो यसरी टालिदिने मात्र हो,
गम हुन्छ त्यहाँ।
सबै चुम्बक जस्तो टालिन्छ एकताल टालिसकेपछि। फाइनली अहिले चाहिँ फोन हातमा आइसकेको छ। अनि यसको क्यामेरा चाहिँ चखा छ क्या, यहाँदेखि अब पर डाँडामा हेर्नु है त, यो दोकानको नाम पढ्छु भन्दा नि यसरी देखिने क्या अब यहाँदेखि। लु सही नै, नाम पढ्छु भन्दा नि ट्याक्क यस्तो क्लियर भ्यू देख्थेँ, वाइड एङ्गल पनि हुने यहाँबाट।
ए सिम निकाल्यो
जाने
मलाई
तपाईँलाई चाहिँ
आधा राम्रो आधा नराम्रो।
किन त्यस्तो आधा चाहिँ के नराम्रो लाग्यो यो फोनमा भन्नु त?
यो कारण छ भन्नु हुँदैन।
म नि एक्सचेन्ज गरेर कि ल्याइदिउँ हौ यस्तै फोन।
25 खोजेको नभएर अनि यो किनेको।
25 अल्ट्रा लिनु खोज्नु भएको, त्यसैले अलिक स्याट हो।
सर्टेज, धरान बजारमा सर्टेज, त्यसरी यो नयाँ लिएँ है, ल्याउनु त नयाँ लिएको हो, लेकिन त्यही भएर आधा खुसी आधा बेखुसी।
त्यसैले स्याट हुनुहुन्छ। पछि लिनु नि फेरि एक्सचेन्ज गरेर। 512 GB ट्याक्कसँगले।
खोइ के गर्ने, गरिहाल्नु ल। दाइले लियो, दाइ साम्पाङे दाइ भन्नु,
सो यहाँ चाहिँ अब टिकटक भिडियो बन्दैछ है त, उहाँहरू
मेरो श्रीमतीको माइती खाल भन्नु,
टिकटक भिडियो बन्दैछ यहाँ, ल ह्याप्पी कस्टमर भनेर।
मेरो
ल
यता हेर्दै नि भिडियोमा।
के भन्नु, हाम्रो दाजु आउनु भएको रहेछ। हाम्रो वरिष्ठ दाजु हो,
A to Z mobile.
हाम्रो एटुजेडमा आउनु भएको छ उहाँले। ल लिनुहोस्, यो राम्रो चलाउनु चल्छ, राम्रो चलाउनुहोस् होइन।
ल ल धन्यवाद।
हजुरलाई यो चार्जर पनि गिफ्ट दिएको छु, यो कभर सबै गिफ्ट दिएर उहाँलाई दिएको छु है गिफ्ट।
ल
हजुरहरूलाई पनि
तपाईँहरूले चाह्यो भने A to Z यो चाहिने भानुचोकदेखि तेरो छ देशी लाइन आउनु, देशी लाइनबाट
माछा भाउको
देशी लाइनबाट माछा भौडी चोक यस्तो भयो भने यता माथि हेर्नु A to Z भन्ने छ।
A to Z mobile सेन्टर
यहाँ हाम्रो साउदी गजब भएर सस्तो सस्तो मोबाइल, मलाई त कति हो कति हो, आइफोनको चाहिन्छ कि रेडमी चाहिन्छ कि किसिम किसिमको तमासा छ।
छ होइन, सबै छ।
ल
ल है।
सो दिपा यता हुन्छ ट्याक्कसँगले ह्याप्पी कस्टमर आजको। अब यहाँदेखि हामी सिधै अब घर लाग्ने पऱ्यो है त। आज चाहिँ खासमा फोन लिने भनेर चाहिँ मैले भ्लग गरेको है त। यो चाहिँ जो चाहिँ टुनेट हिजो आउँदाखेरि यहाँ छोड्नु भएछ दिदीले, त्यही लिनुको लागि आउँदैछ है त म अहिले।
गाडी आउँछ
एक्सक्युज मी, त्यो हिजो एउटा थर्मस छोड्नु भएको थियो नि, त्यो बोतल?
ए घरमा
हजुर, हिजो दिदीले छोडी पठाउनु भएछ यहीँ।
यही होला सायद होइन?
हजुर यही हो। हुन्छ ल, thank you.
हस् हस्।
फाइनली पाएँ, यही छोड्नु भएको थियो क्या हिजो चाहिँ। टक्कै यतै सनसेट हुँदैछ, यसकै साइडमा चाहिँ भानुचोक घन्टा घर है त ट्याक्कसँगले। तर भाटभटेनीमा चाहिँ अब ब्रेड ल्याउनु पर्ने छ है त, यता सिधा पर
ए
ब्रेड ल्याउनु पर्ने छ यतातिर। सो ब्राउन ब्रेड ल्याउनु पठाउनु भएको थियो, तर म चाहिँ देख्दिनँ त यार, कि आँखा कमजोर भयो मेरो। अरू चाहिँ नभेटेर यही लगिदिनु पऱ्यो है त। अब यो एउटा जति के मैले पाइसकेँ। अब चाहिँ सिधै एक्जिट गर्ने हो, घरमा जाने हो, खाजा खाने हो मस्तले। यस बाई, हेलो, सन्चै छौ? ल के भयो तिम्रो नाम?
रुद्र.
Thanks ल, bye bye bye.
Bye.
So alright, अहिले चाहिँ हामी खाजा खान आएको छौँ है त, दिपा र म चाहिँ। अनि दिपा चाहिँ यता हुनुहुन्छ। अब खाजा खाएर फेरि भेटौँ है त। म तपाईँलाई अब यहाँदेखि जुन देखाइदिन्छु, आँखाले नभ्याएको पनि देखाइदिन्छु।
कहाँ जुन छ हौ बिचमा
यहाँ माथिको मेरोबाट हुँदैन, तपाईँको झिक्नु नि, जुन देखाइदिन्छु तपाईँलाई म।
खोइ तेरो चाहिँ कस्तो आउँछ?
यहाँ ट्याक्कसँगले मुन देखिँदैछ, जुम गर्नु त ल। देख्यो देख्यो देख्यो, ऊ देख्यो यार।
Oh my god. Oh my god.
आँखाले नभ्याउने क्यामेराले भ्याइदियो है त, क्यामेराले भ्याइदिइरहेको छ मजाले।
ओ
ए यहाँ माथिको यार, अनि 24 अल्ट्राको पावर हो नि त हौ, 24 अल्ट्राको पावर।
खतरा हो यार।
राइट गाइड, हिजो भ्लग गर्दा गर्दै मैले त भ्लग गर्दैछु भनेर बिर्सेको थिएँ क्या। अनि मेरो एक्जाम पनि सिद्धिरहेको छ, भरे ट्रेनिङ जानुपर्ने छ। अनि जुन यो मेरो हातमा भएको चाहिँ हिजो किनेको थिएँ त्यो S24 ultra. खासमा चाहिँ हामीले S25 ultra किन्नु खोजेको, त्यो नभएर चाहिँ हामीले सेकेन्ड ह्यान्ड लिएको 1-2 महिना युज गर्नुको लागि। त्यहाँदेखि चाहिँ यसलाई फेरि त्यहीँ एक्सचेन्ज गरेर S25 ultra लिन आँटेको है त। त्यो चाहिँ अलिक पछि लिने, अहिलेको लागि चाहिँ काम चलाउको लागि भनौँ न S24 ultra चलाउन आँटेको। यसमा चाहिँ फेरि अति छ क्या एआई फिचरहरू, मलाई पनि बबालै लाग्छ है त। मैले चलाएको थिएँ है त, हल्का फुल्का चलाएको थिएँ, यस्तो दामी छ नि। मेरो नि यो फेरि फर्स्ट टाइम हो क्या युज गरेको। अनि आजको लागि भिडियो यहीँ भन्दै इन्ड यहाँ गर्नेछु। अनि यसो मैले भिडियोमा नोटिसहरू गरेको फोटोहरू खिच्दाखेरि चाहिँ फेरि आइफोनमै क्लियर आउने क्या, जतिसुकै उयो गरे पनि नयाँ अपडेट आए पनि तर फोटोहरू चाहिँ ओभर दामी क्लियर निकाल्छ है त आइफोनले चाहिँ। स्यामसङको पनि फेरि नराम्रो होइन, अति राम्रो आउँछ, तर अझै क्लियर भनौँ न नेचुरल टाइपको।
आजको लागि यति नै भन्दै, so bye bye guys, see you next vlog.